गाई दुन मिल्दैन, गाई दुन मिल्दैन।
ओए दाइ चाहिँ भर्खर भर्खर गाउँबाट झर्नाको।
म आएका धेरै भएनन्, म आएका 13 वर्ष भयो यार।
सरसफाइ छ है गोलपार्कमा राम्रै।
अहिले फुल ल्याउनु पऱ्यो।
हेलो गाइज, गुड मर्निङ, स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ अब इक्जाम भइदियो, त्यही भएर आज कतै घुम्न जाने भन्ने प्लान बनाइएछ। अनि अब नास्ता खाएर हामी घुम्न जानुपर्छ। भिडियो पुरा हेर्नु होला है गाइजहरू। गाइजहरू यति बेला चाहिँ हामी दुइटाले मस्त पपकर्न खाँदै भ्लग हेर्दै होइन, कस्तो लाग्यो त भ्लग हेर्दा? मजा नै यार। खाने हो पपकर्न? पपकर्न खाने? देखाइदियो त। गाइज अहिले चाहिँ हामी बाहिर जाँदैछौँ। यो भने यो कहाँ जाने हो तिमी?
मलाई नदेखाऊ, मलाई
किन किन किन
म बेइज्जत हुने कि लास्टै बेइज्जत
इज्जत हुन पर्यो नि, बेइज्जत हुन पहिला इज्जत हुनपर्छ।
हाल्यो भने के छ, मेरो बिल्लाहरू हाल्यो भने
भाइ यो भनेको एक नम्बरको झोले हो है गाइजहरू। के को झोले हो यो? चाहिँ केबी बाको झोले हो। गाइज अहिले चाहिँ हामी गोलपार्क जाँदैछौँ।
कसरी यहाँबाट जाने हो?
हजुर
यहाँबाट
यहाँबाट जाऊँ न त, सिधै उहीँ पुगिन्छ त।
यो बाटो
दाइ दाइ
शान्त छ यता यो बाटो।
ए यताबाट जाऊँ कि दाइ? आउनु कि सिधै गइन्छ कि आउनु? ए सिधै गइन्छ कि दाइ? दाइ प्रकाश दाइ। गाइजहरू यहाँ चाहिँ के बन्दै रहेछ होइन, तिनौँ खोलामा यस्तो काम चलिरह। र गाइजहरू अहिले चाहिँ यहाँ खेलहरू चल्दैछ, दिदीहरू यस्तो खेलिरहनु दिदीहरू हो त, बच्चा बच्चीको गेम हो होइन। र हामी अहिले चाहिँ जाँदैछौँ खाएर हावा ताला हिँडेको। दाइ कस्तो लाग्छ त यसरी हावा ताला हिँड्दा? अब चाहिँ हामी यो डाँडामाथि जाने सोध्छ, के हुन्छ हेरौँ। ए यता हो, अस्ति हामी उहाँ गएको होइन दाइ? उहाँ कि कतिमा अरे अस्ति हामी? यो त ऊ त्यहाँ हो कि होइन, त्यही त होला। अनि अहिले चाहिँ हामी केबल कार चढ्ने त होइन, हेर्न जाँदैछौँ। हाम्रो दाइको ठुलो इच्छा थियो केबल कार कस्तो हुन्छ नि हेर्ने।
ल त तिम्रो इच्छा पुरा गरिदिन आएको, तिम्रो इच्छा पुरा गरिदिन आएको।
अब भर्खर भर्खर गाउँबाट आउनेको दाइ होइन, अनि भर्खर गाउँबाट झरेको दाइलाई त यो पुरै नयाँ नौलो लाखा, जिन्दगीमा फर्स्ट टाइम बुटोल आउनेको।
ओए हेर त यहाँ बस हेर न,
अहिलेसम्म अटो भन्ने के हो थाहा पनि रहन्छ।
बस हेर न, यहाँ बस कस्तो राम्रो।
ए ए वा क्या दामी बस्छन् कि फेरि बुटोलमा।
यहाँ हेर, त्यो गाई दुन मिल्दैन, गाई दुन मिल्दैन,
ओए हँ अँ त्यो त खै अलि थाहा छैन।
गाई दुन्छु कि मैले।
बच्चा बच्ची खाने किनेको नि, बच्चा बच्ची भयो त नि। दाइ ट्र्याक्टर त देखिराख्ने होला गाउँमा होइन,
ट्र्याक्टर
तर बुढो
आशिषले कपाल काट्दैछन्
ए आशिषले कपाल काट्यो अरे।
त्यहीँ
ए तपाईँले कपाल काटेको देख्न कि नै?
मस्त।
यहाँ त मेसिनले काटिदिन्छ नि कपाल, थाहा कि नै?
खोइ अनि अब के
अनि गाउँबाट झर्दा कस्तो भयो त फेरि?
गाउँबाट झरेको अनि अहिले कस्तो बोरिङ लाग्यो, गर्मी लाग्यो
अँ कि लास्टै गर्मी आइरहेछ कि बुटोलमा फेरि, गाउँबाट झरेकालाई भर्खर भर्खर गर्मी लाग्ने कि होइन। अनि कस्तो लाग्यो बुटोल?
बुटोल राम्रो रहन्छ, फोहोर रहन्छ।
अनि भर्खर भर्खर गाउँबाट झरेका होइन, अब बुटोल अलि नराम्रै लाग्छ। हामी चाहिँ अब यताबाट जाने हो है। अब तपाईँ त डाँडो चढ्न त गाह्रो हुन्न होला होइन?
डाँडो चढ्न गाह्रो हुन्न तिमीलाई भन्दा त
होइन म नि गाउँबाटै आएको, तर म आएको अलि धेरै वर्ष भयो होइन, दुई तिन वर्ष भयो म आएका गाइजहरू।
हो। कति वर्ष भयो?
दाइ चाहिँ भर्खर भर्खर गाउँबाट झर्नाको।
म आएका धेरै भएनन्, म आएका 13 वर्ष भयो यार।
ए भर्खर भर्खर 13 वर्ष मात्र भएछ, भर्खर आउनेको धेरै होइन।
अस्ति त आएको,
अस्ति भर्खरै त्यो 13 वर्ष अगाडि हो कि।
अस्ति भर्खरै हो।
त्यो यत्रै हुनुहुन्थ्यो आउँदा, ए धेरै भन्दा देखाउन मैले यत्रै हुनुहुन्थ्यो आउँदाखेरि
अहिले यत्रो भयो।
होइन, त्यत्रै हुन्थेन। अनि यहाँ त यस्तो बबाल।
अरू यहाँ उयो यहाँ त यस्तो बनाउनु रहेछ, पानी टङ्की रहेछ,
ओए यो के हो? ए यसलाई के भन्छ थाहा छ? यसलाई पानी ट्याङ्की भन्छ नि बुटोलमा, बुटोलमा यसलाई पानी ट्याङ्की भन्छ नि।
पानी टङ्की।
बन्दै अनि त्यहाँ मूर्ति रहेछ। अब चाहिँ कताबाट हो?
सो गाइज अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ हामी यहाँ आएका छौँ होइन। अनि रोड छ यहाँ, डाँडा चढ्ने रोड। अनि यहाँ गोलपार्कतिर चाहिँ अलि सरसफाइ ठिकै छ, त्यस्तो ज्यादा राम्रो नि होइन होइन। हजुर
बल्ल गरेको भएन।
ए सरसफाइ छ है गोलपार्कमा राम्रै।
खोलिदिउ न भाइ,
अब चाहिँ हामी यो डाँडाको टुप्पामा जान्छौँ होइन। अब ए टुप्पा गइन्न, ए यता जाने हो, हामीलाई थाहा छैन कहाँ जाने हो।
यता जाने हो कि अलि जाने हो नि त यहाँ।
हजुर म देखेँ हो,
देखिएन, देखियो।
देखेँ फेरि अलि नदेखिन पनि सक्छु कि।
यहाँ म चप्पल लगाएर आउँथेँ,
यहाँ तर दामी छ है गाइजहरू, दामी छ, दामी हरियाली छ है, दामी दामी एकदम दामी छैन है धेरै धेरै दामी पनि।
यहाँ म चप्पल धोएर आउँथेँ होला, यहाँ मैले चप्पल लगाएर आउँथेँ होला।
अब गाउँभन्दा त धेरै धेरै राम्रो होइन। भर्खर गाउँबाट झरेका दाइलाई कस्तो लाग्छ त यहाँ?
यता त होइन, यता त्यस्तो नराम्रो रहेछ यार।
हजुर गाउँबाट आएकालाई अब बुटोल त्यति ज्यादा राम्रो लागेन दाइ।
मैले त बुटवल त
अब बुटोलका मेयरलाई अब यसो भन्न पर्यो,
अब मेरो बेइज्जत धेरै गर्यो। म एक्सपिरियन्सवाला मान्छे,
भर्खर भर्खर झरेका दाइ होइन। ओ यहाँ त माथि के गाडी पनि लान मिल्छ?
फोकस गर्छु।
गाइज अहिले चाहिँ हामी यो भन्ने ठाउँमा आयौँ होइन। के हो यो हामीलाई त थाहा छ, तपाईँले अब कमेन्ट गर्नु होला। अनि बुटोल चाहिँ बुटोलको भ्यू त के गोलपार्कको भ्यू देखिने चाहिँ यो। सो गाइजहरू अहिले चाहिँ हामी डाँडोबाट झर्न लाग्यौँ तराईतिर। उहाँ चाहिँ हाम्रा भर्खर त पहाडबाट झरेको, फेरि पहाड गएर फेरि झरिसक्न। उहाँ चाहिँ हाम्रो दाइ होइन, नयाँ नौलो चिज हेर्नु न कसरी हेर्न गाइजहरू। भर्खरै अब यहाँ अब अलि ठुल्ठुला गाडी चढ्ने गर त्यस्तो
बुटोल त कति राम्रो रहेछ।
यहाँ भर्खर पहाड चढेपछि अलि राम्रो छ भन्न है। फाइनली गाइज अहिले चाहिँ म यहाँ आइसकेको छु र लास्टै थकिला। आजको लागि यति नै भिडियो, नयाँ भिडियोमा भेटौँला। यदि भिडियो मन परे लाइक र सब्सक्राइब गरेर जानु होला। Bye bye.